एडजेक्टिभ प्लस अजिदा, आजिदा, यजिदा, हेजिदा, जे जे गरे नि भयो, हेजिदा दै जानु। तर यसलाई चाहिँ प्लस यो ज्ययो अथवा ज्यसयो गरिन्छ है हामीले, ज्ययो अथवा ज्यसयो हैन, अथवा ज्यसुमिदा, ज्यसुमिदा, ज्यसुमिदा। त्यो लगाउँदाखेरि यसरी जस यसरी लाएर आउँछ क्या। अब यसलाई हामीले दै जानु त भन्यौँ, यो खास कस्तो हो भने अलिकति हल्का सर हेर्छु। अब यो विशेषणमा अजिदा आजिदा, अर्थात् तपाईँले चाहिँ त्यो ज्ययो लगाएको देख्नुहुन्छ है, ज्ययो ज्यसयो लगाएको देख्नुहुन्छ, म्याक्सिमम ज्यसयो भनेर लगाएको देख्नुहुन्छ। त्यो लगाउँदा कुनै पनि कुरा झन झन बढ्दै जानु अथवा हुँदै जानु भन्ने हुन्छ हैन। कुनै पनि कुरा झन झन बढ्दै जानु वा हुँदै जानु भन्ने बुझाउँछ, बढेको कुरा क्या बुझाउँछ। र यसलाई प्रयोग गर्दाखेरि एडजेक्टिभलाई इन्फर्मल पार्ने, एडजेक्टिभलाई इन्फर्मल बनाई पछाडिको यो हटाएर ज्यसयो थपिदिने, ज्यसयो थप्ने है। यसलाई लगाउन पनि सजिलो छ। पहिला चाहिँ इन्फर्मल बनायो शब्दलाई, इन्फर्मल बनाइसकेपछि पछाडि आउने यो हटाइदिने र ज्यसयो ज्ययो ज्यसुमिदा थपिदिने। जस्तै हप्ता, हप्ता गर्मी हुनु एडजेक्टिभ, यसलाई इन्फर्मल खवयो हैन, पछाडिको यो हटाइदियो, हव प्लस ज्यसयो, हव ज्यसयो, हव ज्यसयो भनेको गर्मी हुँदै गएको छ, गर्मी हुँदै गएको छ हैन। थरप्ता फोहोर हुनु, थरप्ता फोहोर हुनु, यसको इन्फर्मल थरवयो, पछाडिको यो हटाइदियो, ज्यसयो लगाइदियो, थरव ज्यसयो, फोहोर हुँदै गएको छ। अथवा थरव ज्ययो भन्दै नि हुन्छ, जस्ट ज्ययो भनेको पनि त्यही जान्छ, फोहोर हुँदै गएको छ। ओके, थुमुनि नुरस अर्डर पढेर ठिकन्दुरी स्टाफहरू चाहिँ हप्पा। स्टाफहरू चाहिँ के भयो, बिजी हुँदै गएका छन् हैन। 중요한 수업이 있어서 महत्त्वपूर्ण क्लास भएर 학생들이 많아졌어요।
विद्यार्थीहरू बढ्दै गएका छन्, धेरै हुँदै गएका छन्, हैन? 요즘 축사 청소를 안 해서 आजभोलि गोठको सरसफाइ नगरेर 너무 धेरै 더러워졌어요। फोहोर हुँदै गएका छन्। यो यसरी तै जानु, झन्झन बढ्दैछन् भन्ने जस्तो हुन्छ, हैन? अब 밖에서 음식을 시켜 먹는 사람들이 늘어졌어요। बाहिरबाट खाना अर्डर गरेर खाने मान्छेहरू बढ्दै गएका छन्। हो, यसरी प्रयोग हुन्छ। अब किताबमा पनि हेरौँ के छ इक्जाम्पल, अनि थप बुझिन्छ। भयो है, यसलाई हटाइदियो अनि किताबको पनि थप हेरौँ त के भन्छ। यो हो दै जानु। भयो है। 어지다 아지다, 어지다 아지다는 형용사에 붙여 어떤 상태가 조금씩 अलिअलिको दरले फेनुवा थोय खामुल परिवर्तित हुँदै जानेलाई नाथानेन्दा देखाउँछ। भनेको थोरथोरैको दरले चेन्ज हुँदै गएको कि त्यो सिचुएसन। ल जस्तै सनबाग छुमुनी नुरस यी अर्डर बढेर यागान छागबी रात्रि काम माना जसयो बढ्दै गएको छ, दै गएको छ, हैन? 제품 출고 시기가 되면 सामानलाई बाहिर पठाउने अथवा बाहिर डेली ग्राहकतिर पठाउने समय अवधि भयो भने थ फापा जिल कय। यो एडजेक्टिभमा जिल जी ज हेर आउने बित्तिकै हामीले चाहिँ बुझ्ने त्यो दै जानु। इजे हाङ्गोक सेङ्वारे इक्सुक हेजेसय, अहिले चाहिँ कोरियन जीवनयापनमा बानी पर्दै गएको छु। इक्सुक आधा बानी पर्नु, जेसयो दै जानु। ल अब यसमा के गर्ने हो त भन्दाखेरि यसमा हजुरले पनि सेल्फ गर्न सक्नुहुन्छ। यो अगाडिको शब्दमा यो स्ल्यास भन्दा अगाडिकोमा चाहिँ असास असास लाउने यो भएर, अनि यसमा चाहिँ अजिदा अजिदा लाउने हो। यो अजिदा अजिदा लाउँदाखेरि पहिला यो शब्दलाई इन्फर्मल पार्ने, पछाडिको यो हटाएर जसयो जियो थप्ने है त। जस्तै यहाँ थोजाङ छागबुल आधा कलरिङ अथवा प्राइमर काम गर्नु, सन्छेगा केकत हादा यो पानी जहाजको बाहिरी बढी सफा हुँदै जानु। थोजाङ छागबुल हेस सन्छेगा केकत हेजेसुमिदा, ए यो केकुत हादामा केकुत हेजेसुमिदा। त्यस्तै एउटा दुईटा म गर्छु, बाँकी हजुरले गर्नु होला। अब यसलाई से खिगे सिगेगा थुरओदाबाट थुर वास असासलाई यो छागब सोक्तोगा, पहिला यहाँ छागब सोक्दो गति स्पिड, कार्य गति कार्य स्पिड, पारुदा पारुदाको पहिला इन्फर्मल पाल्लायो, यो नलेख्ने ज्यसुमिदा ज्यसयो लगाइदिने, पाल्ला ज्यसयो अथवा पाल्ला ज्यसुमिदा, गति बढ्दै गएको छ भन्ने हैन। त्यस्तै ख्युनियरी मानी सेङ्गिदा चिरा दरार धेरै आइपर्नु, सेङ्गिदा यसमा चाहिँ असास र सन्छेगा याखादामा अजिदा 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 र आजिदा है। ल यसरी गर्दा के हुने भयो? ख्युनियरी मानी सेङ्गिदाबाट यहाँ के हुने भयो? सेङ्ग्यस, सेङ्ग्यस सन्छे पानी जहाजको बाहिरी बढी या खादाबाट अजिदा अजिदा लाउँदा के हुन्छ? या हे यो, हे यो जेसयो, यो कटाएर जेसयो जेसुमिदा। सन्छे नोखुल छेगा आधा, नोख भनेको त्यो उखिया, हटाउनु, 표면 सतह मेकुरप्ता चिल्लो हुनु है। अब यसलाई यो पानी जहाजको बाहिरी शरीरको नोक खियालाई छेग हादाबाट छेग हेस हटाएर 표면 सतह के भयो त? मेकुरव जेसयो, मेकुरव जेसयो, चिल्लो हुँदै गयो। थोजाङ छागबुल ओरे आधा, यसलाई के भन्नु पर्यो? थोजाङ छागबुल ओरे हेस छागबचाङ खोङ्गीगा नापुदा, नापुदाबाट के भन्नु पर्यो? नाप्पा जेसो। यो आफै गर। अब यो कलरको काम गरेको धेरै भएर क्या, धेरै समय कलरिङ काम गरेको भएर छागब कार्यस्थलको हावा नै के छ, खराब भएको छ। यो आफैले गर्ने यसरी। तर यसमा चाहिँ अजिदा अजिदा लाउने होइन, यसमा यहाँ पछाडि भनेको छ अयो आयो, इन्फर्मल, जस्ट इन्फर्मल मात्रै गर्ने है, यसमा अजिदा अजिदा लाउने होइन। फलसबुत्त खोयाङे खाल नारी, पहिल्यैदेखि खोयाङ भनेको गाउँमा जाने दिनलाई पर्खिनु हो। खिदार्ययो, खिदार्ययो। छेफुमी वानसोङ थोइमन फारो छाङ्गोरो, अब काम सामानहरू के उत्पादित सामान, छेफुम भने उत्पादित सामान होइन, छेजो साङफुम, छेजो उत्पादित, फुम सामफुम, उत्पादित सामान पुरा भयो भने सिधै गोदामतिर ओम्गिदा ओम्ग्यो। ल फ्योमेनी केक्कथेस फेन्थुगा छाल आफै लाउ। सन्छेनोन फुसिक, फुसिक भने खिया बढी भयो भने छलफानुरो आफै लाउ। सबै म कहाँ गर्छु अब। ल यो देखा छौ, त्यो पानी जहाज हो, म यहाँ माथिबाट खसेको छु, यहाँ माथिबाट। हेर यो भागलाई वेल्डिङ गर्दाखेरि हेर यहाँबाट स्लिप भएर यो बेल्टको त्यो हुक फुस्केर यहाँ तल ढाड गयो। अनि त्यसपछि कोरिया बाई बाई, कोरियामा काम गर्न नसक्ने भयो। अनि डेन्जर हुन्छ, पैसा फेरि लास्टै हुन्छ तर काम डेन्जर हुन्छ। ओके ल संवाद गरौँ। 반장님, 도장 준비를 마쳤습니다. 아니, 물 분사기로 청소한 후에 물기를 완전히 제거해 놓았습니다. 요 스프레이 건으로 작업하면 되죠? 오케이. 반장님, 도장 준비를 마쳤습니다. 도장 준비 भनेको कलर गर्ने तयारी चाहिँ तयारी सके है। तयारी सके भनेको के हुन्छ भने अब कुनै पनि ठाउँमा अब धुनियो भने पानी सानीले धुने, अनि त्यहाँ भएका खियाहरू त्यो खास्कीले घिसेर त्यो सतहहरू घिस्न पर्ने हुन्छ होइन। अब जस्तै यसमा पनि हामीले कलर गर्न पर्यो भने डाइरेक्ट कलर गरिँदैन कि, पहिला यो भित्तालाई खास्कीले घिसिन्छ होइन, त्यहाँ भएका अनि पछाडि के के ऊ छन् त्यो माथि उठेका भागहरू त्यो समतल पारिन्छ। अनि अब यसमा त धुने काम हो, अनि त्यहाँ कुनैमा खिया लागेको छ भने घिस्ने काम हो। त्यो भनेको के हो त कलरिङ गर्ने तयारी गरेको, त्यो तयारी काम सकिए। सन्चे फ्योम्यनुल मुल्लो 깨끗하게 청소했죠। अब यो पानी जहाजको बाहिरी बढीको सतहमा चाहिँ पानीले सफा पारेर सफा गर्नुभयो नि त नि। मूल फुन्सागी र 청소한 후에, अब यो चाहिँ मूल फुन्सागी होइन, सुसे गर्ने, सुसे भनेको के हो? सुसे, हामीले यो सुसेको अर्थ भने कि नै, पानीले सफा गर्नलाई के भन्छ? सुसे, सुसे आधा। त्यस्तो मेसिनबाट छर्केर सफा गर्नुलाई सुसे आधा भन्ने होइन, मुल्लो छङ्सु आधा के। अब मुल्लो छङ्सु आधा भनेको पानीले सफा गर्नु हो, त्यसलाई अर्को भाषामा अर्को शब्द सुसे भन्छ। फेरि भोलि गएर सुसेको केही सुसे आएको सुविधाको चित्र देखाइदियो भने बिगार्छ। पानीले चिटिक्क पारेर सफा गरे। मूल फुन्सागिरो छङ्सुवान उयो सफा गरेपछि मुल्गी त्यहाँ भएको ओसिलो के भिजेको भाग, पानीले भिजेको भाग, ओसिलो भागलाई वान्जनी कम्प्लिटली छेग हे नुवासुमिदा हटाइराख्ने। अदि फोप्सिदा खोइ हेरौँ त। 표면이 깨끗해졌네요. सतह चाहिँ सफा भएको रहेछ त। 바로 सिधै 도장 작업을 하면 되겠어요. सिधै कलरिङको काम गर्यो भने हुन्छ होला। कलरिङको काम यो स्प्रे गनुरो 작업하면 되죠. यो स्प्रे ल अघि मैले योभन्दा अगाडि पक्कै पनि भन्नुपर्छ, यो स्प्रे र एयरलेस स्प्रे यसको काम के हो? यो एयर स्प्रेले के गर्छ? सिधा हान्छ होइन, सिधा हान्छ, एउटा मात्रै यो तोकिएको पोइन्टमा मात्रै हान्छ। विशेष गरेर त्यो के गरिन्छ भने त्यो ख्युनियल दरार परेको हुन्छ नि भाग, त्यो साइड साइडमा हान्नु नपर्ने, त्यो दरार परेको भागमा यसरी हान्छ, लिमिट के अरे सीमित सतहलाई मात्रै हान्छ। एयरलेस आ गरेको हुन्छ, भर्र सबैमा एकैचोटि हान्छ। मतलब एकैचोटि हान्यो भने मानौ यतिसँग एयरलेस स्प्रेले छर्किन सक्छ, तर यो स्प्रेले चाहिँ तिखो हान्ने भएको भएर एउटा सीमित सतहमा मात्रै हान्छ। अब त्यहाँ तपाईँले निर्धारित गर्ने हो काम अब धेरै नै छ, धेरै उसमा पेन्टिङ गर्नु छ भने एयरलेसले गर्ने होइन, एउटामा मात्रै सीमित सतहमा मात्रै हान्नु छ भने यो स्प्रेले गर्ने हो। अब यहाँ के छ, यहाँ के भन्यो, यो स्प्रे गनुरो छागबामेन थैजियो, यो स्प्रे गनबाट काम गर्यो भने हुन्छ त। यो स्प्रे गन मालगो, मालगो नभएर नाउनसँग मालगो, भबसँग जी मालगो है, मालगो नगरेर यो स्प्रे गनबाट नगरेर एयरलेस स्प्रे गनुरो छागबासेयो, एयरलेस स्प्रेबाट गनबाट काम गर्नुहोस्। खुरेया त्यसो गर्यो भने मात्र चाल्बुन सिगाने छोटो समयमा नल्बुन मेन्छक, नल्बुन मेन्छक भनेको के रहेछ? क्षेत्रफल भनेको क्षेत्रमा होइन, फराकिलो क्षेत्रमा थोजाङ आल्सु इसयो कलरिङ गर्न सकिन्छ हो। छोटो समयमा पनि धेरैमा हान्न सकियो नि त। खुन्सा छागब कुन्नाम्यन, खुन्सा भनेको हो स्प्रे गर्ने काम, स्प्रे गर्ने काम सकियो भने फुसुरो ब्रसले पनि मामुरी हाल्नु भनेको इन्डिङ अथवा यो फिनिसिङ गर्ने क्या होइन, फिनिसिङ गर्ने काम गत्तो इच्ची माल गयो, नबिर्सनु होला। पहिला चाहिँ त्यो स्प्रेबाट स्प्रे छर्कियो है, पुरै छर्कियो, अनि लास्टमा पेन्टिङले चाहिँ के गर्ने त फिनिसिङ गर्ने काम गर्न पनि नभुल्नु होला ले। ल अब एकचोटि यसलाई सर थेवा सुनौ अनि अगाडि बढौँला। यसको हाम्रो हो ट्र्याक नम्बर 48 को 1 होइन त, किन हामी एकमै किन भयो, अस्ति के गर्यो?
반장님, 도장 준비를 마쳤습니다.
선체 표면은 물로 깨끗하게 청소했지요?
네, 물 분사기로 청소한 후에 물기를 완전히 제거해 놓았습니다.
어디 봅시다. 표면이 깨끗해졌네요. 바로 도장 작업을 하면 되겠어요.
에어 스프레이건으로 작업하면 되지요?
에어 스프레이 건 말고 airless spray 건으로 작업하세요. 그래야 짧은 시간에 넓은 면적을 도장할 수 있어요. 분사 작업 끝나면 붓으로 마무리하는 것도 잊지 마시고요.
ओके, अब यसले के भन्यो त भन्दा थोजाङ छागबोल ए मोसुल छुनबिएसयो, थोजाङ काम गर्नको लागि के तयारी गर्यो? सफा गर्यो होइन, यो मुल्लो 청소했어요. यो 선체 표면을 물로 청소했어요. 왜 에어레스 스프레이 건으로 작업해야 돼요? किन एयरलेस स्प्रे गनबाट काम गर्नुपर्छ? 짧은 시간에 넓은 यो 도장에 작업을 할 수 있습니다. अब हेरेलाई छ, यसलाई बुझिदिनुहोस्, बाँकी सिप बिल्डिङको कहानी यो बाहेक पछि केही पनि छ बुझ्नु पर्दैन खासै। ल यो हो फिगे, फिगे खट, यसको बारेमा पहिला प्रश्न आउँथ्यो फिगेको बारेमा। फिगे खट भनेको के हो भने नोप्ठुन गोसे अग्लो ठाउँमा छागप हाल्सु इत्तोरोक काम गर्न सक्ने गरी इम्सिरो सल्छिथोइन खुजोमुल अस्थायी रूपमा बनाइएको संरचना होइन। अब यसलाई चाहिँ अहिले म अघि देखाउँछु। ठिकै, यो स्काफोल्डिङ पनि भन्छौँ हामीले। अब नेपालमा हजुरले देख्नुभयो होला यो घरको बाहिरपट्टि भित्तामा केही काम गर्नु पऱ्यो बाँस लगाएर होइन। अब यो दुईटा बाँस यसरी लगाइदियो अनि यसरी यहाँ लगाइदियो, बाँध्यो होइन। यहाँ अब बाँसहरू यसरी बाँध्यो अनि यहाँ टेकेर काम गर्छ नि त होइन। बाहिरपट्टि देख्नुभयो होला त्यो बाँसबाट काम गर्छन्। यहाँ त एउटा नेपालमा एउटा घर कोठा बन्ने खर्च त यही स्काफोल्डिङ बनाउँदै जान्छ, धेरै खर्च लाग्छ कि यसमा पनि। अब धेरै कुराहरूको केयर गरेको हुन्छ यसमा। अब यहाँ चाहिँ केही यो डन्डीहरूको विषयमा छ होइन, कस्तो खाले डन्डी भन्ने छ। अब सबैभन्दा पहिला चाहिँ हामी यहाँ जाउँ डन्डीतिर। ल अब हेर यो एउटा भयो, मानौ यो एउटा पिल्लर भयो, त्यो एउटा पिल्लर छ, यहाँ एउटा पिल्लर छ। पहिला बुझौँ है, अनि औहीतिर बल्ल बुझाउन सकिन्छ। त्यो पिल्लर, यो पिल्लर, अनि यहाँ चाहिँ एउटा बिम गएको छ हो, यो बिमलाई भन्छ छाङसङ। र यो लामो बिम गएको छ, यसलाई भन्छ तिजाङ हो। अब यो भयो, यो भयो। हेर यहाँबाट यहाँसँग जोड्नु पर्यो एउटा बिमले, यो जोड्यो, अनि पछि यहाँबाट यता जोड्यो अर्को बिमले, फेरि अब यहाँबाट यसमा आउँछ होइन। ल अनि पछाडि हेर यहाँ माथि चाहिँ हामीले केही न केही चिजहरू राख्न सक्छौँ। अब यसो गर्दाखेरि यहाँ मानौ केही न केही चिज राख्न सकियो, यो घर हो क्या। अब यसरी आएको यो बिमलाई चाहिँ छाङसङ भन्छ, छाङसन बिम होइन। अनि यो लामो तरिकाले गएकोलाई तिजाङ भन्छ। र अनि यो जुन यहाँ यस्तो यस्तो क्रसिङको बनाइयो, यो भनेको छागप फालफान हो, यहाँ टेकेर काम गर्न सकिन्छ, छागप फालफान है। अनि हेर यसमा चाहिँ मान्छे झ्याप्प लड्छ भनेर रेलिङ पनि हालिदिएको हुन्छ कहीँ कतै हो, रेलिङ यसलाई भन्छ आन्जन नानगान रेलिङ हो, त्यो सुरक्षित हो भने होइन रेलिङ। अब हेर यो माथि यो जुन हालेको छ नि यो आन्जन नानगान हो, यो रेलिङ हो। त्यो जहाजबाट लड्ला भने हाम्रो छतमा पनि हालेका हुन्छौँ, भर्याङमा पनि हालेका हुन्छौँ होइन। त्यो सबै के हो त? यो हेर यसको बारेमा पनि यो आन्जान नानगानको बारेमा लास्ट 2023 को थर्ड सिफ्टमा औही सोधेको थियो। यसको यहाँबाट फिगे आछ अनि आन्जान नानगान आछ है। अब के गर्छ त भन्दा यो उनीहरू नहल्लियोस् भनेर एउटा छड्के हिसाबले यहाँ केही चिजहरू राखेर सपोर्टेड गरेको हुन्छ, त्यसलाई भन्छ खासे होइन। अनि यहाँ खुट्टामा यो नहल्लियोस् भनेर हेर यहाँ चाहिँ खुट्टा बनाइदिएको हुन्छ, त्यसलाई भन्छ यो मितफाछिम यो छन्मुल होइन। अनि तलको सपोर्टेड गर्ने कुरा भयो मिजुङ छाबी, त्यो नहल्लियोस् भनेर तलबाट सपोर्ट गर्ने भयो है। अब यो खिदुङ त भइहाल्यो, हेर यसलाई पिल्लर भन्छ। अनि यहाँ तलतिर बिछ्याएको कुरा कालपान, यसरी जान्छ। ल यहाँ पनि एउटा ड्रइङबाट पनि बुझौँ। ल हेर्नुहोस् त, मानौ यो भयो पिल्लर, पिल्लरलाई के भन्छ? पिल्लरलाई के भन्छ? खिदुङ। खोइ त भनेको, ए ल यो भयो खिदुङ पिल्लर। अनि यो पिल्लरको यहाँबाट यसरी यो तरिकाले हालेको यो के रहेछ? छाङसन। अनि यो लामो तरिकाले हालेको के रहेछ? यो तिजाङ हो। अनि यो छड्के तरिकाले सपोर्ट गर्नलाई हालेको के हो यो? खासे है। अनि हेरो तलतिर हालेको छ नि, यो तलतिर यो नहल्लियोस् भनेर हालेको यो चाहिँ के हो त? यो मिजुङ छाबी तलको सपोर्टेड है। ल यसरी हुन्छ। अनि ए यो तरिकाले यहाँ तलतिर सपोर्ट गर्नलाई अब त्यो जमिनमा अब यस्तो तरिकाले राखिएको यो हो, यो मित फाछुङ छन्मुल यो यस्तो खुट्टा खुट्टा के खुट्टा। ल छाङसन बिमै भन्ने होइन, तेर्सो बिम, तिजाङ सुफेङ लामो बिम, आन्जन नानगाङ रेलिङ, रेलिङ भनौँ रेलिङ, फागप फालफान टेकेर काम गर्न मिल्ने भाग, अब यसमै टेक्ने अनि काम गर्ने, अनि हेरे माथि यसमा टेक्ने काम गर्ने। अनि यो जुन यो बाहिरको साइड छ नि, यो पहेँलो पहेँलो हो, यो पहेँलो पहेँलो भनेको रेलिङ हो, सुरक्षाको लागि राखेको। मितचाङ, मित भनेको तलको होइन, होइन, मित फात, फाच्छिम भनेको तल लिएको, छलमुन त्यो टेको सपोर्टेड। अनि यो मितदुङ, मितदुङ छाबी तलको समात्ने पकडमा राखिएको कुरा नहल्लियोस् भनेर राख्छ। फिगे खिदुङ भयो यो पिल्लर। कालफान तल ओछ्याइएको भागलाई खासे छड्के तरिकाले राखेको, छाको फालफान काम गर्ने त्यो भइहाल्यो। यो आएको छ, नोट गरे हो किन आएको? मैले 49 सुद्धा त हालिदिएँ होला, यो आएन। ठिकै स्काफोल्डिङ ल भइहाल्यो, नआए भरे आउँछ। नोफुन खोतेछ, यो यसको बारेमा एकदम क्लियरै हुने है, प्रश्नमा इक्जाममा धेरै आएको छ होइन। फिगे भनेको स्काफोल्डिङ, हामीले चाहिँ नेपालीमा खट भनेर पनि भन्छौँ, खट। नोफुन खोतेछ भनेको अग्लो ठाउँमा इराल्सु इत्तोरोक काम गर्न सक्ने गरी इम्सिरो अस्थायी रूपमा सल्छियानन जडान गरिएको छलछे तोनुन फलाम अथवा मोक्चे काठको खुजो मूल इम्निदा संरचना, काठको अथवा फलामको एउटा संरचना हो, जो कि किन अग्लो ठाउँमा काम गर्न अथवा नोफुन खोते खोसे स्विपके इराल्सु इत्तोरोक, स्विपके भन्ने पनि शब्द घुसाउन सक्छ। छाङसन हो, छाङसन छागप फाल्फानी थुनथुनागे छिजी थोइदोरो खारो फायाङरो नोनुन फाइफिम्निदा हैन। यो बुझिहाल्छौ, यो यस्तो तरिकाको सानो खाले बिम हो, अनि यो चाहिँ लामो खाले एउटा बिम हुन्छ, यसलाई तिजाङ भन्छ। फालफानल छिजी हागी उये, फालफान भनेको एरिया माथि के बस्छ त? टेक्ने कुरा बस्छ नि त, यो मानव यो टेक्ने कुरा बस्छ, त्यसलाई चाहिँ अडाउनको लागि छिजी हागी उये भनेको अडाउनको लागि फिगे खिदुङ साइए, खिदुङ साइए भनेको अब यो पिल्लर र यो पिल्लरको बिचमा, दुई पिल्लरको बिचमा खारहरू सिधा सल्छी आनुन पाइप सिधा तरिकाले जडान गरिएको पाइप नै हो यो नि। मित फाच्छिम छलमुन त्यो तलको टेको फिगे खिदुङ्गी हुन्दुलुजी आन्दोरक, अब खटको पिल्लर चाहिँ नहल्लिने गरी, हुन्दुलिजी आन्दोरक भनेको त नहल्लिने गरी फिगे खटको आरेत फुबुने तलको भागमा सल्छी आनुन जडान गरिएको खुम्सो पुफुम धातुको एउटा पार्ट हो। भनेको त्यो खटको पिल्लरहरू यिनीहरू पिल्लर नहल्लियोस् भनेर तलतिर पनि राखिएको हुन्छ। त्यो मिद्दुङ छाबी तलको समात्ने किदुङ्गी हुन्दुलजी आन्दोलक पिल्लर नहल्लिने गरी आरे चोगुल तलको भागलाई थानथानी बलियोसँग छाबा छुनुन भनेको समातिदिने अथवा बाँधिने के अरे पकड ल्याउने एगाल भूमिका गरेको हुन्छ मिद्दुङ छाबी। यो पनि पिल्लर नहल्लिने गरी तलको भागमा सेट गरिएको हुन्छ। फिगे खिदुङ, खिदुङ भनेको रहेछ पिल्लर खम्बा, छाग फालफान तिजाङ खासे दुङ्गुल। अब हेर है, यो टेक्ने कुरा अनि पछाडि त्यो लामो तिजाङ लामो अनि यो छड्के, यो सबै यहाँ पोइन्टमा पर्छ नि त है। छागो फालफान तिजाङ खासे, खासे भनेको छड्के पाइप आदिलाई जोड्ने छुङसिम खुजोमूल केन्द्रित संरचना हो। कालफान तलतिर बिछ्याएको होइन, छिम्यन सतहमा राखेर खिदुङ्गी आन्जन चङ्ग्रो त्यो हाम्रो पिल्लरहरूलाई सुरक्षित तरिकाले सल्सु इत्तोरो हाम्रो उभिन सक्ने गरी थोवा छुन सहयोग गर्ने नामुना छलपानी मिदा काठको अथवा फलामको पाता हो। खासे यी यस्तो छड्के तरिकाले राखेकोलाई खासे। खुजो मुरे हुन्दुलिमुल माखी उये, अब त्यस्ता संरचनाहरू हल्लिनबाट बचाउनको लागि फिगे खिदुङ साइए खटको पिल्लर बिचमा थेगाक सङ्ग्रो सल्सिया, थेगाक भनेको छड्के तरिकाले, थेगाक सङ्ग्रो भनेको के त सुफेङ सिधा थेगाक, थेगाक भनेको छड्के। छाग फालफान टेकेर काम गर्ने ठाउँ नोफुन खोतेस छाग भाल्ते आन्जनागे स इसुल सुइत्रो सल्छियामिदा, अग्लो ठाउँमा काम गर्दाखेरि सुरक्षितसँग उभिन सक्ने गरी बनाइएको हुन्छ, स्थापित गरिएको हुन्छ। आन्जन नानगाङ रेलिङ। नोपुन खोतेस छागप हाल्ते छुराक, छुराक भनेको मान्छे खस्नुलाई के भन्छ? छुराक, तरजिदा होइन, तरजिदा पनि भन्छौँ। यो मान्छे खस्नुलाई छुराक भन्छ। अब त्यो सामानहरू खस्नबाट बचाउनको लागि चाहिँ माङ जालीको प्रयोग गर्छन् है, नाक्खाको लागि, छुराकको लागि, मान्छे बच्न के अरे खस्नबाट रोक्नको लागि सल्छियाहरू माक्तेना ओल्थारी मिदा, ओल्थारी भनेको बार, उल्थारी भने बार होइन, अनि उल्थारी माङ भनेको के हो त? बार बार्ने जाली हो। त्यसरी पढाएको छौँ त। यो भरे हालिदिन्छु हेर। आन्जन रोप, यस्तो रोप बाँधेर काम गर्नुपर्छ। सुफ्यङ सिधा, तेर्सो तेर्सो, सुजिक ठाडो, ठेगाक्सन छड्के। आन्जनसँग स्थिरता, आन्जनसँग भनेको के हो त? स्थिरता। छिजिदे सपोर्टेको, छिजिदे भनेको के हो त? सपोर्टेको। सेउदा, यो धेरै कुरामा जान्छ, जस्तै छारुल सेउदा गाडी पार्किङ गर्नुलाई पनि भन्छ होइन। खनमुरुल सेउदा भवन निर्माण गर्नुमा पनि जान्छ। खेविक सेउदा, खेविगुल सेउदा प्लान गर्नु, योजना बनाउनु होइन। खुजोमुरुल सेउदा, फिगेरुल सेउदा, यो सबै बनाउनु, स्थापित गर्नु भन्नेमा जान्छ यो। इम्सिरो अस्थायी रूपमा, खुजोमुल संरचना, नुङन्युल कार्यक्षमता, खोगेक ग्राहक, खुमजिल सामानको गुणस्तर, छङ्गिचक नियमित, खोजाङ बिग्रनु, खोजाङ्गी नादा पनि भन्छ हामीले, खोजाङ्गी नादा भनेको बिग्रनु पनि भन्छ होइन, खोजाङ बिग्रनु। यहाँ तल औई पनि होला, ए यो औई पनि हामीले यहाँबाट नै बुझ्न सक्छौँ। ल जस्तै यो भने कुन चाहिँको कुरा गरेको हजुरले भन्न सकिन्छ है। छागप चागा सस इराल्सु इनन खोत, कर्मचारीहरू छागप चागको काम गर्ने व्यक्तिहरू सस उभिएर काम गर्न सक्ने ठाउँ हो। फालफान होइन, टेकेर त्यहाँ उभिएर काम गर्न सक्ने। थिदिदा, थिदिदा भनेको टेक्नुहुन्छ, सदा उभिनु, सस पनि भन्छ, थिदियस पनि भन्छ। थिदिदा भनेको टेक्नु हो, खुट्टाले टेक्नु। अब त्यो भयो। नफुन खोत एस आन्जन आगे छागा बाल्सुइके इम्सिरो सल्छियान खुजोमिल। ल यो याद गर्ने है, यो यसलाई एकदमै याद गर्ने। नफुन खोत एस अग्लो ठाउँमा आन्जन आगे सुरक्षितसँग छागा बाल्सु तोरोक अथवा इक्के काम गर्न सक्ने गरी अस्थायी रूपमा सल्छी गरेको खुजोमुल हो। यो के हो त? फिगे हो, खट हो, खट। छाग फालफाने छिजिदेरो। अब त छाग फालफान भनेको टेकेर काम गर्नेलाई सपोर्टेड गर्ने। फिगे खिदुङे सुफ्यङरो, अब त्यो फिगे खटको खिदुङ भनेको पिल्लरमा सुफ्यङरो सिधा तरिकाले राखिएको पाइपलाई के भन्छ? तिजाङ भन्छ, तिजाङ। जसमा चाहिँ छाग फालफान पनि पर्यो अनि हेर यस्तो खिदुङमा पनि पर्छ होइन, खिदुङ एकअर्कामा जोडिँदै जान्छ सिधा तरिकाले, तिजाङ सिधा पाइप। फिगे आन्जङ सङ्गुल नफिगी उये। अब फिगे खटको आन्जङसङ भनेको यहाँ चाहिँ स्थिरता भनौँ, स्थिरतालाई उच्च गराउनको लागि थेकाक सङ्रो, थेकाक भनेको छड्के तरिकाले सल्छी हानुन फाइभ छड्के तरिकाले राखेको के हो? खासे हो। यो खासे भयो। फिगे खिदुङ्गे हुन्दुलिजी आन्दोरो फिगे आरेत फुपुने, आरेत फुपुनेको तलको भागमा राख्ने के हो त? मिथुङ छाबी होइन, त्यो सिधै भयो। यही औ याद गरे नि हुन्छ, माथिको पढिराख्नु नि परेन।
उन थकबुने एको कारणले, एको कृपाले हो। अब यो न उन भनेको पास्टमा, नुन भनेको प्रेजेन्टमा। यहाँ त कहाँ पुग्छ त नि, यसलाई त अझ गीते मुनेसँग कम्पेरिजन गर्नुपर्ने हो, अहिले भ्याउँदैन। गीते मुने र तकबुने छुट्टै पढाउँला ल भोलि। यहाँ जाऊ संवादतिर। थकपुने मात्रै होइन, गीते मुने र थकपुने कम्पेरिजन गर्ने क्या। अरू हेर्दै गरौँ न। 칼로씨 오늘 작업해야 하는 구역이 어디예요? 비계 기둥은 다 세웠어요? 생각보다 많이 진행했네요. 네, 맞아요. 내가 수평을 확인하는 동안 칼로 씨는 띠장 작업을 마무리해 주세요. 밑중 차비는 함께 설치합시다. 안전 로프하고 가세도 설치해야 되니까 작업을 서두르지요. अब हेरौँ है। 칼로지 오늘 작업해야 하는 आज काम गर्नुपर्ने 구역 क्षेत्र 어디예요? आज काम गर्ने क्षेत्र कता हो त? छोथासिल चोक입니다। छोथासिल भनेको के हो? क्याप्टेन रुम, पाइलट रुम, चालक रुम। चालक रुमतिर हो। 비계 기둥을 다 세웠어요. खटको त्यो पिल्लरहरू सबै जडान मतलब स्थापना गर्नुभयो, लगाउनु भयो। ने 비계 기둥을 모두 세웠고 अब पहिला पिल्लर चाहिँ सबै लगाएँ। तिजाङदो खौइथा फुच्योसयो। तिजाङ भनेको यसरी छोटो रूपमा जोडिने एउटा बिम, बिम पनि लगभग हेर खौईलाई कसरी बुझ्नु पर्यो भने खौई पछाडि नेगेटिभ आयो भने खासै अर्थ खासै, खौईको पछाडि पोजिटिभ आउँछ भने लगभग लगभग भन्ने अर्थ दिन्छ है त। खैको पछाडि नेगेटिभ आयो भने खासै भन्ने अर्थ दिन्छ, खै पछाडि पोजिटिभ आयो भने के दिन्छ? लगभग हैन, लगभग भन्ने हुन्छ। अब यहाँ तिजाङ दो तिजाङहरू पनि भनेको एक अर्कालाई यसरी जोड्ने त्यो ल यस्तो भयो हैन। हेरो तिजाङ भयो, के अरे यो सरी हाम्रो ऊ भयो फङ्सन भयो, यो तिजाङ, तिजाङहरू पनि यस्तो पनि लगभग सबै टाँसे। 생각보다 많이 진행됐어요. 진행했네요. सोचे भन्दा पनि धेरै छिटो भएछ त। 잘 가르쳐 주신 덕분이에요. हजुरले राम्रोसँग सिकाइदिएको कारणले हो। तिजाङ 작업이 끝나면 밑층 차비를 설치하는 거 맞지요? अब माथिको तिजाङ लगाएपछि पल्ल पछिको हेर मिचुङ छाबी तलको ऊ लगाउने होइन त? ने माजायो हजुर हो। नेगा सुफ्यङ्गल मैले चाहिँ सिधा भएको छ कि छैन वागिन आनन्द थोङवान चेक गर्ने अवधि खाल्लो सिनुन तिजाङ छागबुल मामुरिया जुस्यो। तपाईँले चाहिँ यो तिजाङको काम गर्नुहोस्, फिनिसिङ गर्नुहोस्। मामुरी हाँस्यो भनेको फिनिसिङ गर्नुहोस्। मिजुङ छाबिनोन हामके सल्छी आपछिदा तलको सपोर्टेड पाइपलाई चाहिँ सँगै गरौँ। आन्जन रोफुआको खासेदो सल्सिया थैनिका छागबुल सदुरुज्यो। अब आन्जन रोफ अनि खासे त्यो छड्के हो पाइप होइन, त्यो सबै सल्सी गर्नुपर्ने भएकोले काम चाहिँ हतार गर्नुपर्छ होइन र, काम चाहिँ छिटो छिटो गर्नु पर्यो होइन र। अरे
칼로 씨, 오늘 작업해야 하는 구역이 어디예요?
조타실 쪽입니다.
비계 기둥은 다 세웠어요?
네, 비계 기둥은 모두 세웠고, 띠장도 거의 다 붙였습니다.
생각보다 많이 진행했네요.
잘 가르쳐 주신 덕분이에요. 띠장 작업이 끝나면 밑둥잡이를 설치하는 거 맞지요?
네, 맞아요. 내가 수평을 확인하는 동안 칼로 씨는 띠장 작업을 마무리해 주세요. 밑둥잡이는 함께 설치합시다. 안전 로프하고 가새도 설치해야 되니까 작업을 서두르죠.
오늘 작업할 구역은 어디예요? आज काम गर्ने ठाउँ क्षेत्र चाहिँ कुन हो? छोतासेल। तिजाङ 작업을 한 후에 무슨 작업을 해요? तिजाङ गरिसकेपछि के गर्ने? मिचुङ छाबि를 설치하는, होइन? 안턱 내세요. ट्रिट दिनुहोस्, पाटे दिनुहोस्। 반장님 송진 축하요. बढुवाको बधाई छ। 안턱 내세요. पाटे दिनुहोस्, ट्रिट दिनुहोस्। 고마워요. 그럴게요. धन्यवाद छ, त्यसै गर्नेछु। अब यसलाई पनि यो ग्रामर र यो छङ्गु भोलि हेरौँला।